नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चि नुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमो सुपुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। अचतुर्वदनो ब्रह्म द्विबाहोरपरो हरि। अभाललोचनो शम्भोर् भगवन् बादरायणि। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री सद्गुरुदेव भगवान को,
जय हो।
पुराण पुरुषोत्तम भगवान को,
जय जय हो।
श्री युगल सरकार भगवान को।
जय जय हो।
समादरणीय कर्ता परिवार लगायत उपस्थित सम्पूर्ण प्रभुचरण प्रेमी भक्त भागवतजन, हजुर हामी वत्सगोत्रीय यो घर परिवारको प्रमुख बाबाको हैन त वार्षिक श्राद्ध पश्चात उहाँ लगायत सम्पूर्ण यो कुलगोत्रमा पाञ्चभौतिक शरीरलाई परित्याग गरेर यो धराधामलाई छोडेर जाने त्यो दिव्य पितृगणहरूलाई दिव्य लोकको कामना गर्दै साथमा आफ्नो जीवन पनि धन्य र पुण्यमय बनाउँदै, अध्यात्म र आनन्दमय बनाउँदै, संसारको व्यवस्थापनमा सामेल बनेर कसरी हुन्छ अनासक्त बनेर जीवनको उत्तरार्धमा भगवत भक्तिमा रम्ने हाम्रो पनि वातावरण बनोस्। भावी सन्ततिको भविष्य उज्ज्वल निर्मल रहोस्। सुसंस्कृत संस्कारी सन्तान सन्ततिहरू अगाडि बढेर जाउन् भन्ने हेतुद्वारा अभिप्रेरित भएर आजको पावन पुण्यमय दिवस हुन त हिजोबाट नै देवताहरूको आवाहन पूजन गर्दै आजबाट विधिवत पाठ कथालाई लिएर हामी अगाडि बढेका छौँ। आउनुहोस्, गर्दै भन्दै जाँदा छोटा दिन छिटो समय व्यतीत पनि भएर जान्छ। अन्य चर्चामा समय व्यतीत गर्नुभन्दा म यहाँहरूलाई श्रीमद्भागवत महापुराणभित्र नै लिएर जानेछु। हजुरहरूले यतिन्जेल श्रीमद्भागवत महापुराणभित्र रहेका ती संस्कृत देववाणीहरूलाई श्रवण गर्दै हुनुहुन्थ्यो। अब तिनै देववाणीहरूलाई सरल सहज रूपले हामीहरू सबैले श्रवण मनन चिन्तन गर्नेछौँ। प्रयास गर्नुहोला भरिसके शान्त भएर श्रवण गर्ने, एकचित्त भएर श्रवण गर्ने अनि सुनिएका यी विषयवस्तुहरूलाई मनन पनि गर्ने कोसिस हामी सबैले गर्ने नै छौँ। आउनुहोस्, म ग्रन्थभित्र यहाँहरूलाई लिएर प्रवेश गर्दैछु। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रारम्भिक मंगलाचरणको यो दिव्य श्लोक। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरतः। श्रीमद्भागवत महापुराण जस्तो यो अमृतको सागर भनिन्छ, जसलाई विद्यावताम भागवते परीक्षा भन्छ। यो भागवत भनेको भक्ति, ज्ञान, वैराग्य यी तिनैवटा वस्तुहरूद्वारा ओतप्रोत ग्रन्थ हो। भागवतका प्रति श्लोक प्रति शब्दमा भक्ति पनि गूढ रूपले रहेको छ, अब ज्ञान त छँदैछ र साँच्चै मन लगाएर भागवत यदि सुन्यो भने त्यो व्यक्तिको मनमा वैराग्य नआउने कुनै सवालै छैन। यो भागवत भनेको यस्तो दिव्य ग्रन्थ हो। साँच्चै चाहिँ मन लगाएर यसलाई श्रवण र मनन गर्ने हो भने वैराग्य अवश्यमै रहन्छ। अनि भक्ति, ज्ञान र वैराग्य यदि जीवनमा आयो भनेपछि यो संसारमा त्यसले सबै थोक पायो भनेर जान्दा हुन्छ। जो परिपूर्ण ब्रह्म छ उसको साक्षात्कार गरिसके पश्चात शास्त्रले के भन्छ? ब्रह्मविद ब्रह्मैव भवति। जो व्यक्तिले ब्रह्मलाई चिन्यो, जान्यो, बुझ्यो, ऊ स्वयं ब्रह्म नै भएर जान्छ। अनि ब्रह्म भनेको के भन्दाखेरि पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो ब्रह्म हो जो पूर्ण थियो, छ, रहन्छ, जसलाई कुनै पनि अपूर्णताले हेर्न सकिँदैन, जो शब्दभन्दा माथिको विषय हो।
तर हठ हाम्रा योगीहरूको, हठ हाम्रा ज्ञानीहरूको, त्यो शब्द वर्णन भन्दा परको त्यो ईश्वरलाई शब्दद्वारा वर्णन गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यस्तो महान ग्रन्थ जसको प्रारम्भिक यो मङ्गलाचरणको श्लोक शब्द अक्षर जकार शब्दद्वारा प्रारम्भ गरिएको छ, जसलाई त्यति राम्रो मानिएको छैन है। ज भनेको दग्धाक्षर भन्छ, तर त्यतातिर नहेरेर यो ग्रन्थ भनेको कहाँबाट प्रारम्भ हुँदैछ भन्दाखेरि अक्षर छोडेर शब्द हेर्ने हो भने जन्मबाट प्रारम्भ हुँदैछ है। जन्माद्यस्य यतोऽन्वयादितरतः श्चार्थेष्वभिज्ञस्वरा। यस्य जन्मादि विकार रहितस्य अपि यतः यत्र वसुदेव गृहे जन्म। अघि मैले भने त्यो ईश्वर पूर्ण हो, ईश्वर पछिको संसार। ईश्वर भनेको जगत निर्माता हो, जगत भनेको ऊभन्दा धेरै पछाडिको विषय हो। तर पनि जगतको रूपमा बनिने पनि त्यो ईश्वर हो र बनाउने पनि त्यो ईश्वर आफै नै हो। अगाडि आउँछ चतुश्लोकी भागवतमा अझै स्पष्ट रूपले यो चर्चालाई गरिएको छ। कान्छा साइला सबै मिलेर बसौँ, भरिसके हल्ला नगरौँ, मुखलाई मौनतातिर लिएर जाउँ, कान चाहिँ यतातिर दिएर जाउँ। एकपल्ट बरु भनौँ राधे राधे, अब केही नभनौँ, आनन्दले सुनौँ है। समय समयमा जो परिपूर्ण भए तापनि जगत सञ्चालन गर्नको लागि, जगत सम्पादन गर्नको निमित्त अवतरित त्यो ईश्वर हुनुहुन्छ। र एक नजरले हेर्ने हो भने सर्वम खलुमिदं ब्रह्म वेदले भन्छ, इदं विश्व जगत सर्वम ब्रह्म खलु निश्चय नै यो ब्रह्म हो। ब्रह्मलाई छोडेर केही छँदै छैन है। हामीहरूले जो वस्त्र धारण गर्छौँ, कपडा लगाउँछौँ, यो के हो भन्दा धागो हो। तर यो कपडामा धागो अलिकति देखियो भने हामी चिटिक्क काट्छौँ हैन। झलक्क हेर्दा यहाँ धागो देखिन्छ त? देखिँदैन नि। तर केलाएर हेर्ने हो भने यो के हो? धागो हो। त्यस्तै जगत ब्रह्ममय हो, ब्रह्म हो, तर झट्ट हेर्दाखेरि ब्रह्म त देखिँदैन, हैन र? प्रत्येक जीव चराचर, चर होस् अचर होस्, स्थावर होस् जङ्गम होस्, त्यो चैतन्य ईश्वरको शक्तिद्वारा सञ्चालित छ। प्रकृतिमा परिवर्तन हुन्छ कहाँबाट? त्यही ईश्वरको कृपाबाट, त्यही ईश्वरको शक्तिबाट। जीवहरूको उत्पत्ति वृद्धि लय विनाश हुन्छ कहाँबाट? त्यही ईश्वरीय तत्त्वबाट। गूढ रूपेण गुप्त रूपेण सर्वत्र त्यो व्याप्त जगदीश्वर समय समयमा प्रत्यक्ष प्रकट पनि भएर पाल्नुहुन्छ। रूप विविध छन्। हरि अनन्त हरिकथा अनन्ता भन्छ। र साँच्चै भन्ने हो भने हामी पनि त्यो ईश्वरका अवतार हौँ है। वास्तविक हो, सत्य हो। हामी पनि के हौँ? ईश्वरस्य अंशावयम भन्छ वेदले। हामी को हौँ भन्दा ईश्वरका अंश हौँ। त्यही भएर कता कता पुरानो भाषामा सुनिन्थ्यो नि अवतारी पुरुष हैन? अवतारी भनेको के त्यो? जसले आफूले आफूलाई निखार्न सक्यो, आफूभित्रको ब्रह्मत्वलाई जसले साधनाको बलद्वारा, तपोबलद्वारा, ज्ञानको बलद्वारा जसले आफूले आफूलाई परिष्कृत गर्न सफल भयो, आफूभित्रको ब्रह्मत्वलाई जसले प्रत्यक्ष प्रकट गर्न सफल भयो, जसलाई अवतारी भनिन्छ। अंशावतार भनेको छ। अंशावतार, कलावतार, आवेशावतार, धेरै प्रकारका अवतारहरूको चर्चा गरिएको छ भागवतमा आउँछ। र त्यसमा अंशावतारमा हामी पनि पर्छौँ। साधारण होइन, तर आफूलाई साधारण सम्झिनाले चाहिँ घाटा हामीहरूले बेहोर्दैछौँ। त्यही अवतारको क्रममा ईश्वरले वसुदेव गृहे जन्म भनेर यहाँ भन्नुभएको छ। वसुदेवको घरमा कुनै समय अवतरित। अब यो अवतार र जन्म सुन्दा त लगभग उस्तै उस्तै पनि हो, हेर्दा पनि उस्तै उस्तै हो, तर कुरोको चुरो चाहिँ फेरि धेरै फरक छ है। हाम्रो जन्म, ईश्वरको अवतार, कुरो त त्यही हो। हामी पनि मातृगर्भलाई स्वीकार गरेर नै यो धरतीमा आएका हौँ र त्यहाँ त्यति बेला पनि वसुदेवको माध्यमद्वारा देवकीको उदरमा गएर अनि भगवान प्रकट हुनुभएको हो नि त, हैन? तर किन उहाँको चाहिँ अवतार अनि हाम्रो चाहिँ जन्म फरक के? फरक यो रहेछ, हामी जति पनि जीव छौँ स्वतन्त्र रहिन रहेछौँ। हामी परतन्त्र के को भन्दा कर्मको। कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा, जो जस करही सो तस फल चाखा, जो जस जस्तो कर्म गर्नेछौ त्यो अनुसारको गति दिने मिल्नेछ भनेर हामीहरूलाई शास्त्रले भन्छन् है। कर्म हाम्रो जस्तो हुन्छ, अगाडिको गति हाम्रो त्यो कर्ममा निर्धारित हुन्छ। अब कर्म पनि तीन प्रकारका छन्, सात्विक, राजस, तामस है। अब त्यसमा हाम्रो कर्म कुन क्वालिटीको पर्दछ, हाम्रो व्यवहार कस्तो रहेको हुन्छ, त्यो अनुसारको अगाडि हामीहरूको गति हामीहरूले प्राप्त गर्न सक्ने रहेछौँ। यदि राम्रो कर्म गरेको छ भने त्यही अनुसारको, नराम्रो कर्म गरेको छ भने त्यही अनुसारको। हामी चाहेर न यो दुनियाँमा आएका हौँ, चाहेर न हामी यहाँबाट जान सक्छौँ। काहीँ न काहीँ, काहीँ न काहीँ हाम्रो कर्मको खेल चलिराखेको हुन्छ। यदि मनले चाहेर सबै कुरा हुने हो भने नि यो धरती सायद अर्कै हुन्थ्यो होला, तर चाहेको चिज हुन्छ त कहिले हुँदैन। जे छ त्यसमा चित्त जसले बुझायो उसले कमायो, जसले चित्त बुझाउन सकेन जिन्दगीमा त्यो व्यक्ति रमाउन सकेन भन्छ शास्त्रले। स्वयं सृष्टिकर्ता ब्रह्माजीको ब्रह्मस्तुति आउँछ भागवतको दशम स्कन्ध 14 अध्याय, जहाँ यो कुरालाई अझै विस्तृत रूपमा ब्रह्माजीले चर्चा गर्नुभएको छ। केवल त्यहाँ मात्रै नभएर चतुर्थ स्कन्धमा आउँछ, तृतीय स्कन्धमा आउँछ, धेरै ठाउँमा यो प्रसङ्ग। सन्तुष्ट्या येन केन वा, जे जति परमात्माले प्रदान गर्नुभएको छ त्यसमा सन्तुष्ट रहने, सुदृढतापूर्वक आफ्नो कर्म जिम्मेवारीपूर्वक ढङ्गले निभाउने, त्यो व्यक्ति यो संसारमा पनि सुखी, इह अमुत्र च मोदते, इह अमुत्र च मोदते। ऊ यहाँ पनि प्रसन्न, परलोकमा पनि उसले सोचे जस्तो ठाउँ पाउँछ, कोटा रिजर्भ हुन्छ, उहाँ पनि सुरक्षित है। तर जो व्यक्ति ती नियम र आचरणमा रहँदैन, ऊ यहाँ पनि जबरजस्ती मुस्कुराएर हिँड्नुपर्छ, हैन? कोही फोटो खिच्ने बेला कहाँ कहाँ हाँसौँ न हौ अलिकति, बेला बेला त हाँसे हाँसु त त्यहाँ पनि। अब अरू बेला भनेको त फेरि राम भरोसे। हामी परतन्त्र भएर आउन बाध्य भएका हौँ, त्यही भएर हाम्रो जन्म। तर ईश्वर स्वतन्त्र भएर आउँछ, उसलाई कुनै बाध्यता छैन। उसले त पहिले नै घोषणा गरिदिएको छ भगवद् गीता, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अधर्मको बोलाबाला जब बढेर जानेछ, प्रचुर मात्रामा हुनेछ, धर्मलाई अधर्मको तुवालोले छल्नेछ जति बेला, त्यति बेला धर्म संस्थापन गर्नको निमित्त कुनै न कुनै कुनै न कुनै रूपमा म आउनेछु, कुनै पनि बेला आउन सक्नेछु। यो होइन कि तिथिमिति निर्धारण गरेर, कुनै पनि बेला सरप्राइज दिन तयार हुनुहुन्छ भगवान। उहाँ आफ्नो इच्छा शक्तिले आउन पनि सक्नुहुन्छ, उहाँ आफ्नो इच्छा शक्तिले जान पनि सक्नुहुन्छ। जस्तो बन्दी गृह, जेल, झ्यालखाना, हैन, त्यहाँभित्र अपराधी पनि छन्, त्यहाँभित्र पुलिस प्रशासन अधिकारीहरू पनि बस्छन्, हैन। जेलभित्र बस्ने जति सबै कैदी भन्दाखेरि अब त्यहाँ जागिर खाने पनि कैदी हो नि त, उनीहरू त होइन नि त, उनीहरू त आफ्नो कर्तव्यको पालना गर्दैछन्। त्यहाँका ती कर्मचारीहरू आफ्नो इच्छा अनुसारले जेलबाट कुनै पनि बेला बाहिरभित्र आउन जान सक्छन्, उनीहरू स्वतन्त्र छन्। तर जो भित्र जेलमा बन्दी भएर बसेको छ, के ऊ पाउँछ त जति बेलै पनि भित्र बाहिर गर्न? बिना अनुमति ऊ पाउँदैन। ठ्याक्कै त्यस्तै त्यहाँको प्रशासनको अधिकारी भनेको ईश्वर रहेछन्, कुनै पनि बेला आउन जान सक्ने। अनि त्यहाँभित्रका कैदी बन्दी भनेको हामी रहेछौँ, उसले पठाउँदा आउने, उसले बोलाउँदा जाने, बाद बाँकी त हाम्रो केही चल्छ त? चल्दैन। त्यही भएर हाम्रो जन्म ईश्वरको अवतार भनिएको रहेछ। अवतरण भनिन्छ ओर्लिनु, संस्कृतमा अवतरण भनेको उत्रिनु। अवतरित हुनुभयो कहाँ अरे भन्दाखेरि यतः यत्र वसुदेव गृहे। अब वसुदेव गृहे हामीहरूले त अलिकति भिन्नै सुनेको थियो त। के सुनेको थियो भन्दाखेरि कंसको बन्दी गृहमा भगवान आउनुभयो, होइन त? कारागारभित्र जन्मेर वसुदेव पितालाई लिएर मथुरा छोडेर जानुभयो, मातालाई दर्शन दिएर। हामी साना साना हुँदा भजन यस्ता सुन्थ्यौँ, गुरुकुलमा पढ्दा बेला बेला भजन कीर्तनमा यी भजन चल्थे। बन्दी गृह, कारागृह, र दशम स्कन्धमा भगवत अवतरणको क्रममा कथा पनि यही नै आउँछ। र त्यही दशम स्कन्धको अलिकति अगाडि प्रारम्भिक चरणमा देवताहरूद्वारा जब भगवानको तीरम क्षीर पयोनिधे क्षीर सागरको तटमा गएर स्तुति प्रार्थना गरेको अवस्थामा विधाता ब्रह्माजीले देव समुदायलाई यो कुरा गर्नुभएको छ कि अति छिटो भगवान वसुदेवको घरमा आउँदै हुनुहुन्छ भनेको छ। दुईटा कुरा आए यहाँ, एउटा वसुदेवको घर, वसुदेवको घर भनेको कहाँ भन्दा अहिलेको बटेश्वर भन्छ है। अनि बन्दीगृह कारागृह कहाँ भन्दा मथुरा। अनि एकातिरबाट कि वसुदेवका घरमा आउँदै हुनुहुन्छ भने अर्कातिरबाट कारागारमा आउँदै हुनुहुन्छ, त्यति बेला पनि के अलिकति तलमाथि कुरा आयो? होइन होइन, दुइटै कुरा सत्य हो नि, बुझाइमा थोरै फरक। दुइटै कसरी सत्य हुन्? दुईतिर आउनुभयो। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते, शास्त्रले त्यसो भो भनिदिँदो रहेछ त। यो इँटा सिमेन्ट रड बालुवा लगाएर बनाएको घर घर होइन रहेछ, जबसम्म गृहिणी आउँदिनन् तबसम्म त्यो घर बन्दैन अरे। कान्छाले पनि घर बसायो अब भन्छन् नि, बिहे गरो भन्दाखेरि घर गरी खाँदैछ, घर बसायो। त्यो घर चाहिँ साँचो त्यति बेला हुँदो रहेछ। त्योभन्दा पूर्व भनेको ऊ स्वच्छन्द छ, हाम्रो विपिन जस्तो स्वतन्त्र छ, ऊ राति पनि कहीँ हिँड्दैछ, कहाँ जे गर्दै। पछाडि गृहिणी आएपछि कति बेला आइसिन्छ, कहाँ पुगिसो, अब आउन थालेपछि अब त्यो के अरे चङ्गा जहाँ उडे पनि डोरो यहाँ हातमा हुन्छ नि त, अब चाहिँ घरसँग जोडिन्छ। त्योभन्दा पूर्व ऊ स्वतन्त्र। भनेपछि यहाँ वसुदेव एक्लै हुनुहुन्न, यहाँ देवकी पनि साथमा हुनुहुन्छ। अनि जहाँ देवकी त्यहाँ वसुदेवको घर, होइन त, बन्दीगृह नै घर। जन्माद्यस्य यतोऽन्वयादितरतः श्चार्थेष्वभिज्ञस्वराट्। मथुरामा भगवान पाल्नुभयो, तर कति बेला त्यहाँ आउनुभयो, कति बेला त्यहाँबाट गोकुलतिर लाग्नुभयो? अर्थेषु अभिज्ञ, अर्थेषु केवल अर्थ प्रपञ्चमा जसको बुद्धि लागेको हुन्छ हो त्यस्ता कंस आदि दुष्टजनहरूले पत्तै पाएनन्। भगवान आउँदाखेरि सम्पूर्ण प्रकृति अनुकूल भएर भगवानको स्तवन गर्यो, तर कंस जस्तो अभिमानी चाहिँ त्यो अवस्थामा पनि मोह निशामा सुतिराखेको हुन्छ। मथुरा भनेको केलाई भनिन्छ अझै भन्नुपर्दा भन्दा हाम्रो मनलाई भनिन्छ है, मन मथुरा भन्छ। तर यही मनभित्र आएको ईश्वरलाई पनि संसारी विषय वस्तुमा लागेको बुद्धिले गर्दाखेरि त्यहाँ ईश्वर कति बेला आयो, कति बेला मथुराबाट गोकुलतिर, गोकुल भनेको इन्द्रियलाई भन्छ, गो भनेको इन्द्रिय, त्यसको समूह गोकुल भनेको हाम्रो शरीरलाई पनि भन्छ। कति बेला मनरूपी मथुराबाट इन्द्रिय रूपी गोकुलतिर त्यो कृष्ण गयो, जानुभयो, त्यहाँ रहेको अहंकारले युक्त भएको कंस बुद्धिले थाहा पनि पाएन। र उहाँ गोकुलमा पुगिसके पछाडि भगवान स्वराट शब्दले विभूषित हुनुभयो। हुन त स्वराट ईश्वर पहिले पनि हुनु नै हुन्थ्यो है। स्वराट भनेको अब यसका पनि बहु अर्थ, स्वस्मै राजते, स्वेषु राजते, स्वेषु गोपेषु राजते। त्यहाँ गएर चाहिँ आफ्ना गोपमण्डलहरूमा उहाँ अत्यन्तै सुशोभित हुनुभयो, विराजित हुनुभयो। केवल सुशोभित मात्रै हुनु भएन, अब त्यो गोकुलमा गएर भगवान श्री कृष्णले विविध प्रकारका लीला विस्तारित गर्नुभयो।
तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। तेने ब्रह्म हृदय आदि कवये। गोकुलमा गएर जब लीला विस्तारित भगवानले गर्नुभयो, बडा बडा विद्वान, बुद्धिका देवता भनेर चिनिन्छ ब्रह्माजीलाई, सृष्टिकर्ता भनेर चिनिन्छ ब्रह्माजीलाई, जसको एउटा मात्रै होइन चार चारवटा शिर भन्छ शास्त्रले ब्रह्माजीका। अझै शिव महापुराणतिर जाने हो भने त 5वटा शिर भनेको छ ब्रह्माजीका। तर एउटा मुखले झुट बोलेको कारणले भगवान शङ्करजीले व्यवस्था बन्दोबस्त मिलाइदिएर अनि ब्रह्मकपालीमा पुगेको कुरो आउँछ। त्यहाँ हातैमा टाँसियो अरे नि त कपाल, त्यहाँ गएर झरेर ब्रह्मकपाल, अनि त्यहाँ गएर केस खौरिने प्रचलन छ आजभोलि। ब्रह्मकपाली श्राद्ध गर्ने बद्रीनाथमा पनि गरिन्छ, उता काशीमा पनि गर्ने प्रचलन छ। काशी भनेको फेरि अविमुक्त क्षेत्र भनेर भनिएको छ, जहाँ भगवान शङ्करजीको निज नगरी भनेर पनि भनिएको छ काशीलाई। पार्वतीको आग्रहमा भगवान शङ्करजीद्वारा निर्मित पनि भनिएको छ काशीको लागि। आदि कवये ब्रह्मणे अपि, ब्रह्माजी जस्ता आदि कवि पनि जसको लीलालाई देखेर मुह्यन्ति, मोहित हुनुहुन्छ। ब्रह्मा जस्ता अन्य यत सूरयः अपि मुह्यन्ति, केवल ब्रह्मा मात्रै होइन देवताहरू पनि जसको लीलाले बारम्बार मोहित भएको प्रसङ्ग आउँछ। जति बेला देवराज इन्द्रले ब्रजलाई प्रलय गर्ने दुश्चेष्टा गरे, त्यहाँ भगवानलाई धेरै अपशब्दहरू प्रयोग गरेको छ इन्द्रद्वारा। बाचालम, बालिसम, स्तब्धम, अज्ञम, पण्डित मानिनम, के के छ के के त्यहाँ अर्कै पुराण छ। अनि जब इन्द्रको मानमर्दन गर्न भगवान गोपालबाट गोवर्धनधारी बन्नुभयो, गिरधारी बन्नुभयो, पछि आएर क्षमा याचना गरेका छ इन्द्रले कि मैले हजुरको पराक्रमलाई चिन्न सकिनँ प्रभु, क्षमा गर्नुहोस् भनेर। र त्यति बेला भगवानले इन्द्रलाई भनेको छ, गम्यताम शक्रभद्रम व, जानुहोस् हजुरको कल्याण हुनेछ। स्थीयताम मे अनुशासनम, मेरो अनुशासनमा रहेर ड्युटी निभाउनुहोस् है भनेको छ। अब एकचोटि माफी मागेको व्यक्ति उत्तरार्धमा गएर जब पारिजात हरणको प्रसङ्ग आउँछ, यो प्रसङ्ग हरिवंश महापुराणमा पनि विस्तृत चर्चा भेटिन्छ। सत्यभामाको निमित्त पारिजात कल्पवृक्ष लिन भगवान स्वर्गमा जानुभएको भन्ने कुरा। त्यहाँ इन्द्रको उपवनबाट पारिजात ल्याउने क्रममा इन्द्रले तिनै भगवान श्री कृष्णमाथि वज्र चलाएको छ। यानि कि बारम्बार देवतासम्म जसको लीलालाई देखेर मोहित हुन्छ, देवता पनि जसको लीलाले मोहित हुन्छन् भने हामी सर्वसाधारण मोहित हुनु भनेको त्यत्रो धेरै ठुलो आश्चर्यको कुरा चाहिँ पक्कै पनि होइन। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। तेजो वारि मृदां यथा विनिमय, तेजो वारि मृदां यथा विनिमय। जसरी समय समयमा हामीहरूलाई भ्रम हुन्छ, कस्तो तेजो वारी, मृदाम यथा विनिमय। गर्मीको मौसम होस्, टन्टलापुर घाम लागेको होस् समय दिउँसोको, केही पर हेर्दाखेरि त्यो ज्वालाको जस्तो राप सूर्यको किरण धरतीमा पर्दै गर्दा त्यहाँ मानौ पानी पो हो कि जस्तो भान हुन्छ। अझै हजुरहरूले विचार गर्नुभए पनि होला, यो पक्की सडकमा पिच रोडमा हिँड्दै गर्दा पर पानी जमे जस्तो देखिन्छ गर्मीको मौसम घाम लागेको बेलामा नि। तर जति जति नजिक जाँदै गयो त्यो पानी तपाईँबाट त्यति नै टाढा हुँदै जान्छ, जसलाई मृग मरीचिका भन्छ, मृग तृष्णा भन्छ। वस्तु छैन तर छ जस्तै लाग्दछ। त्यो एक प्रकारको भ्रम हाम्रो दिमागमा बन्दछ। यत्र यो संसारमा भगवानद्वारा गरिएको त्रिसर्ग, त्रिसर्ग तीन प्रकारको सर्ग सृष्टि, सत्व रज तम, सात्विक राजस र तामस, तीन प्रकारको सृष्टि ईश्वरद्वारा विरचित। अब यहाँ दुई नजरले हेरिन्छ। ईश्वरीय विराट स्वरूपले हेर्ने हो भने अमृषा, यो सत्य हो। तर केवल संसारी नजरले हेर्ने हो भने यो मृषा, यो असत्य पनि हो। यही प्रथम स्कन्धमा अगाडि बढ्दै जाँदा द्वितीय स्कन्धमा गएर भगवानको विराट स्वरूपको चर्चा आउँछ। त्यसमा यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई भगवानको एक एक अङ्ग प्रत्यङ्गमा घटित गराइएको छ। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। स्वेन धाम्ना, त्यो ईश्वरीय वस्तुको निकट जो व्यक्तिले, जुन भक्तले आफूले आफूलाई राख्न सफल भयो समयमै। धाम निवासी भन्नाले अब काशी गया, अयोध्या, मथुरा अथवा यता देवघाट मुक्ति क्षेत्रै मात्रै भनेर सम्झिने होइन। साँच्चै भन्नु पर्दाखेरि त यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। सुनेको हो नि, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोले शरीर मात्र हो, जिउँदो जाग्दो
आत्माको खोल मात्र शरीर हो,
जिउँदो जाग्दो आत्माको खोले शरीर मात्र हो। जिउँदो जाग्दो आत्माको खोले
शरीर मात्र हो।
यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो त
माटो मात्र
नै हो, आत्माको यो
मन्दिर हो।
यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो। जसले मिठो बोल्दछ त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
जाडो छ, ताली चाहिँ बिस्तारो बजाउनु पर्छ है, हात दुख्छन्, आराम आरामले।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त
घुम्दै फिर्दै आउँछन् हाम्रो घर।
ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर हो, ज्ञानका कुरा सोध
तिमी निन्दा कहिले नगर।
यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। तिमी हाँस्दा जगत रुन्छ किन होला सोध्यौ कि, तिमी हाँस्दा जगत रुन्छ किन होला सोध्यौ कि, तिमी रुँदा जगत हाँस्छ यसको कारण बुझ्यौ कि, हो तिमी रुँदा जगत हाँस्छ यसको कारण बुझ्यौ कि। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ, जसले मिठो बोल्दछ, जसले मिठो बोल्दछ।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यानि कि अन्तर्मुखी भएर जो व्यक्तिले आफूभित्रको ईश्वरीय तत्त्वको नित्य निरन्तर चिन्तन जसले गर्दछ भने हो त्यस्ता जीवहरूको, त्यस्ता प्राणीहरूको, त्यस्ता मनुष्यहरूको भगवान सदा निरस्त कुहकम, कुहकम कपटम, पाप, नित्य पाप रहित बनाइदिनुहुन्छ, कपट रहित गराइदिनुहुन्छ। त्यस्ता सत्य स्वरूप, परम सत्य स्वरूप परमात्माको हामीहरू ध्यान गर्दैछौँ भनेर यो पहिलो श्लोकमा त्यो परमात्माको ध्यान गरेर अगाडि बढौँ। द्वितीय श्लोक, धर्मः प्रोज्झित कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अत्र यो भागवतभित्र कुन विषयवस्तुलाई चाहिँ प्राथमिकताको साथमा चर्चा गरिएको छ भन्दाखेरि भन्नुहुन्छ धर्मः प्रोज्झित कैतवोत्र परमो, अत्र परमो धर्म प्रोज्झित। यो भागवतभित्र विशेष गरेर प्राथमिकताको साथमा वर्णन गरिएको विषयवस्तु भनेको परमो धर्म, परम धर्म हो। धर्म दुई प्रकारका हुँदा रहेछन्, एउटा लोक धर्म, लौकिक धर्म, एउटा हुँदो रहेछ परम धर्म। अब अहिले त धर्म कति प्रकारका भनेर भन्न थाल्यो भने गनेर गनी साध्य खालकै छैन, हैन? ठाडो लाउनेको अर्कै धर्म, तेर्सो लाउनेको अर्कै धर्म, लाउँदै नलाउनेको अर्कै धर्म। त्यसमा पनि अब को दारी पाल्ने, को कपाल काट्ने, को जटा लाउने, को खुर्किने, को धर्म। धर्म भनेको साँचो अर्थमा भन्नुपर्दा स्वभाव भनेर बुझ्नु पर्दो रहेछ। स्वभाव, आगोको धर्म जलाउने उसको स्वभाव हो। त्यस्तै हामी मनुष्यको पनि धर्म, हामीहरूले मानव धर्म भन्दाखेरि त्यो पनि बिक्री भइसकेको छ, हैन? एउटा न एउटा, एउटा न एउटा शीर्षकलाई, जस्तो नेपालमा साँच्चै भन्नुपर्दा अब खोल्ने पार्टीले नाम राख्ने ठाउँ पाउँदैन होला, हैन? यति पार्टी खुलिसके, भए जति नाम बिकिसके, गाह्रै छ नि त। हो त्यस्तै धर्म पनि अनेक शब्दबाट चलाइएका यी पन्थहरूलाई धर्मको जो नाम दिइएको छ, तर साँच्चै वास्तविक रूपमा हेर्ने हो भने त धर्म भनेको त या त परम धर्म रहेछ या त लोक धर्म रहेछ। अनि त्यसमा हामीहरूले मनुष्यको स्वाभाविक धर्म हो त्यो विषयलाई चाहिँ श्रीमद्भागवत महापुराणमा विशिष्ट प्राथमिकताको साथमा चर्चा गरिएको छ। विशेष गरेर त्यस्तो परम धर्म भनेको कसलाई प्रिय लाग्ने अरे भन्दाखेरि निर्मत्सराणां सताम, निर्मत्सराणाम मत्सर रहितानाम, जसको जीवनमा मात्सर्यता छैन। मात्सर्यता कसैप्रति ईर्ष्या, मत्तः सरति, हिजोसम्म मेरो पछाडि हिँड्ने आज मेरो अगाडि कसरी, मात्सर्य जसलाई भन्छ। कसैको उन्नति देख्दाखेरि भित्र जो ज्वरो आउँछ नि त्यसलाई मात्सर्य भन्छ। हो त्यो मत्सरता रहित जसको जीवन छ उसलाई यो भागवत बडा प्यारो लाग्छ। किन? पुलिसलाई देख्दा समाज ढुक्क हुन्छ। रात्रि पुलिसको साइरन बज्यो भने ए पुलिस हिँड्दै रहेछ, हैन, ऊ ढुक्कले सुत्छ। तर ऊ ढुक्कले सुत्छ, अर्को एउटाको निन्द हराम हुन्छ। को भन्दा चोर। पुलिसको साइरन बज्यो भनेपछि अब चोरको लागि त टेन्सन भएन त, आजको रोजीरोटी गए जस्तो छ, ऊ पुलिस हिँड्दैछ। जो साँचो छ, हाम्रो नेपालीको भनाइ, नबिराउनु नडराउनु, आफ्नो कर्म गरेर जाने हो, स्वधर्म अपनाएर जाने हो। कसैले ठाडो लाओस् कि तेर्सो लाओस्, किन टाउको दुखाउने हो, हैन र? ठिक छ, भरिसके। यो कबिरा तेरी झोपडी गलकटियन के पास, कबीरजीको एउटा दोहा आउँछ के, कबीरदास महान सन्त हुनुहुन्थ्यो। ठ्याक्कै उहाँको घर अगाडि चाहिँ कसाईको दोकान रहेछ। कसाई भनेपछि त बधशाला, जहाँ चाहिँ दिनै हजारौँ पशु मारिन्छन्। एउटा सात्विक सतोगुणी भक्त हो, उसले त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। पहिले पहिलीको, अहिलेको त अब मुखमा राम राम छेउमा अर्कै छ, हैन? गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, अहिलेको चाहिँ। र पहिलीको वास्तविक मनस्येकम वचस्येकम कर्मणि एकम, यो पहिलीको। अहिले मनस्यन्यत कर्मणि अन्यत वचसा अन्यत, मनमा अर्कै कुरा घुमिराखेको हुन्छ, मुखले अर्कै कुरा बोलिराखेको हुन्छ, व्यावहारिक पक्षमा अर्कै काम गरिराखेको हुन्छ, त्यतातिर नजाउँ। सात्विक उपासनामा रम्ने भक्त जसले वसुधैव कुटुम्बकम भन्छ है, यही भागवतको सप्तम स्कन्धमा प्रहलाद चरित्र पश्चात त्यहाँ गृहस्थ धर्मको कुरा आउँदाखेरि एउटा कुरा आएको के छ भन्दाखेरि, यी चरा मुसालाई पनि आफ्नै सन्तान जस्तै सम्झिनु है भन्छ। बेचारा तिमीहरूले गर्दैछौ र न तिनीहरूले खान पाउँदैछन्। त्यो मुसाले कहाँ कति बिघा खेत जोडिया छ र त्यसले आफ्नो भरण पोषण गर्नु, हँ? त्यसो हुनाले एकदम शत्रु नै चाहिँ तिनीहरूको पनि नहुनु है। गृहस्थी भएर चाहिँ गृहस्थ आश्रम भनेको सबै आश्रमको भरण पोषण गर्ने आश्रम रहेछ, हँ? सबै प्राणी मात्रको एक प्रकारले भगवान पछिको उपभगवान भने जस्तो नि, हैन? त्यो गृहस्थ आश्रमद्वारा सबै सञ्चालित, त्यहाँबाट वानप्रस्थ पनि, ब्रह्मचारी पनि, सन्यासी पनि सबै पालित हुने भनेको आश्रम त्यो गृहस्थ आश्रम हो। त्यही भएर धन्यो गृहस्थाश्रम भन्छ शास्त्रले। त्यो गृहस्थ आश्रम जतिको धन्यहरू के नै छ होला र भनेको छ। देवी भागवतमा गृहस्थ र विरक्तको बीचमा बडा विवाद छिडेको छ। श्री सुखदेवजी त्यसमा चपेटामा पर्नु भएको छ। पछि गएर राजा जनकको उपदेशद्वारा उहाँ पनि गृहस्थ हुनुभएको प्रसङ्ग श्री देवी भागवत पुराणभित्र आउँदछ। मनद्वारा पनि भरिसके हिंसा कसैको नहोस् भन्ने खालको सात्विक स्वभावको व्यक्तिको नजरकै अगाडि जब पशु हत्या हुँदै गरेको उहाँ कबीरदासजीले देख्नुहुन्थ्यो, बडा मन रुन्थ्यो अरे। हेर, कति सम्झाउँदा पनि लाग्दैन, के गर्नु, उल्टै गाली गर्छन्। साह्रै चिन्तित, साह्रै चिन्तित र अनि एक दिन विचार गर्नुभएछ, आखिरी यो संसार त कर्म प्रधान संसार हो, जसले जस्तो कर्म गर्छ त्यसको फल त उसले पाउने हो नि त। ठिक छ, हाम्रो नेपालीमा भनाइ छ नि, भिरबाट लडेकोलाई के गर्न सकिन्छ? बस राम राम त भन्न सकिने, त्यहाँ गएर काँध हाल्न सकिन्छ त? सकिँदैन। हो त्यस्तै भरिसके त सुमार्गमा सबै हिँडुन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। भरिसके त्यति गर्दा गर्दै पनि जो व्यक्तिले आफ्नो कर्म छोड्दैन, अब हुन त यो संसार त्रिगुणमय छ भनेपछि यहाँ सत्वगुण पनि भेटिन्छ, रजोगुण पनि भेटिन्छ र त्यो तमोगुण पनि भेटिन्छ। यहाँ कुनै चिजको कमी छैन।
तर आफूलाई उपयुक्त के हो त्यो चाहिँ आफूले लिएर हिँड्ने हो नि त। यो दुनियाँमा कोही कसैको ठेका लिएर पार लाउन सक्दैन हजुर। पहिलो कुरा त त्यो टेन्डर उसले दिएकै छैन, हैन त? टेन्डर खोलेकै छैन, त्यो ठेका विभाजन माथिबाट गरेकै छैन। जे गर्दैछ मालिकले गर्दैछ। हामी त सबै कर्मचारी हौँ, ठेकेदार होइनौँ, हामी लेबर हौँ। उसले दिएको ड्युटी समयमा हामीहरूले गरेर जाने हो। अरूको त के कुरा हजुर, साँच्चै भनेको हामीले भनेको हाम्रा मनले मान्दिँदैन कहिलेकाहीँ, हो कि होइन भन्नु त? हामीले भनेको हाम्रा मनले मान्दैन, हाम्रा जिब्राले मान्दैन, हाम्रा अङ्ग प्रत्यङ्गले मान्दैनन् भने योभन्दा परतिर गएर म यसलाई ठिक बाटो हिँडाउँछु, मैले गराएरै छोड्छु भन्नु भनेको आफ्नो टाउको दुखाउनु हो, नदुखेको टाउको आफूले दुखाउनु हो। त्योभन्दा परतिर अरू केही छैन। तर पनि पाप गर्ने त पापी हो, तर पाप भएको देख्दा देख्दै उसलाई रोक्न नखोज्ने झन् महापापी हो भन्छ फेरि शास्त्रले। गल्ती गर्नेले गल्ती गर्दै गरेको एउटा विज्ञले देख्यो भने त्यहाँ उसले सकेसम्म त हराउन त पायो नि त। गर्नु नगर्नु उसको ड्युटी हो। जस्तो डाक्टरकोमा बिमारी गयो, डाक्टरले चेकअप गर्यो, औषधि दियो, उसको कर्तव्य हो। त्यो औषधि समयमा खानु नखानु बिमारीको कर्तव्य हो, हैन? खान्छ उसलाई ठिक, खाँदैन डाक्टर त बिमारी होइन हो। त्यस्तै शास्त्रमा भएको कुरा पस्किएर दिने हाम्रो जिम्मेवारी हो। यहाँ यो कुरा छ है भनेर स्पष्ट रूपमा भनिदिने जिम्मेवारी हाम्रो। त्यो मार्गमा चल्ने र नचल्ने भनेको त श्रोताको स्वविवेक हो, आफ्नो इच्छा हो नि त। मन लाग्छ व्यक्ति हिजोको बाटो छोडेर भोलि परिवर्तनको बाटो हिँड्न सक्ला, मन लाग्दैन 7 दिन पुराण सुनिहाल्यो, पञ्चामृत खाए भइहाल्यो नि, हैन? टोपी खोलेर यसो त्यो शान्ति गुरु यता पानी परेन है, यता हालो है भन, हैन? तर टाउकामा शान्ति थाप्ता हुने भएदेखि के के हुन्थ्यो, हैन? आचारहीनम न पुनन्ति वेदा शास्त्रले भन्दो रहेछ। जो व्यक्ति भित्रबाट सदाचारी छैन, बाहिरबाट जतिसुकै पानी छ्यापे पनि त्यसको कुनै औचित्य हुँदैन। उस्तै पर्दा जाडामा बरु चिसो लाग्न सक्छ। यसको मतलब शान्ति गर्नै हुँदैन भने होइन, कुरो मिलाएर बुझ्नुपर्छ। एकपल्ट भन्नु होला राधे राधे। यति नै हो, अब चिसै लाग्यो त होइन नि। धन्यवाद। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। निर्मत शराणां सतां धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सतां। यो भागवत भित्र वर्णन गरिएको त्यो परम धर्म भनेको चाहिँ मात्सर्य रहित जीवन जिउने त्यस्ता साधक व्यक्तिहरूका लागि बडा आनन्ददायी हो। अब जो त्यो मात्सर्ययुक्त हुन्छ उसलाई त अलिकति कता कता पीडादायी पनि हुन सक्छ। आकाशमा घाम झुल्किँदा कतिपय खुसी हुन्छन् त कतिपय रुष्ट हुन्छन्, हैन? खुसी को हुन्छ? जो लुगा सुकाएर बसिया छ, आहा आज चाहिँ घाम लागे लुगा सुक्नै परे। दुखी को हुन्छ? जो पैदल यात्रा गर्दैछ काहीँ विकट क्षेत्रमा, मर्न नसकेका, के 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 भन्छौँ नि त हामी नेपालीहरू, आजै चाहिँ यत्रो घाम चर्किनु परेको। एउटालाई हेरेर प्रकृतिले काम गर्दैन, प्रकृति त आफ्नो समयमा गर्छ जे गर्छ, हैन? पानी पर्दा कसैले गाली गर्छ, कसैले thank you भन्छ, एउटा किसानले धन्यवाद भनेर धुप लगाउँछ भने पानीले जहाँ असर गर्छ त्यहाँ ऊ रुष्ट पनि हुन्छ। बेला न को बेला यो परेको पानी यसले पनि दुखै दिएर छोडो, सब चौपट बाटो हिलो हिँडिसक्नु छैन। हुन त प्रकृतिले धन्यवाद कहिले नै पाएको छ र? गर्मी हुँदा पनि हे भगवान काहीँ नभएको गर्मी, फेरि हरेक साल नयाँ रेकर्ड बन्यो भन्छ, फेरि मोबाइलमा नि आउँछ यति वर्ष पछाडिको अत्याधिक गर्मी, प्रत्येक वर्ष आउँछ यो कुरा। अब यो जाडोमा पनि हेर्नु होला, एक दुई दिनमा आइहाल्छ न्युज कि यति वर्ष पछिको यो सबैभन्दा अत्याधिक जाडो, वर्षै पछि पोहोर पनि आयो, अहिले पनि त्यही आउँछ। प्रकृतिले मलाई धन्यवाद दिन्छन् कि भनेर आफ्नो ड्युटी गर्न छोड्ने वा गर्ने होइन। प्रकृति त परमात्माद्वारा यो संसारको भरण पोषण गर्न दिएको जिम्मेवारी दिएको कर्मचारी हो। उसले त के गर्ने सर, माथिको अर्डर हो हैन। बेला बेला प्रोटेस्ट गर्दाखेरि पुलिस प्रशासन आएर त्यहाँ बल प्रयोग गर्ने, अब बिचरा उनीहरूलाई पनि थाहा छ जायज कुरा उठाउँदैछ हैन, ऊ पनि मानव नै हो, ऊ पनि हामी भित्रकै व्यक्ति हो, उसलाई पनि थाहा छ मुद्दा जायज उठाउँदैछन्, तर के गर्ने, ड्युटी is duty. तलब भत्ता खाएपछि यसो गर भनेपछि अब फोन बस्यो, आफ्नो ड्युटी निभाउनु पर्यो, होइन भने भरे कहाँ फेरि जागिरै जाने हो कि, त्यो पनि समस्या हुन्छ। हो त्यस्तै प्रकृति पनि विशिष्ट एउटा कर्मचारी भगवानको। भगवानका जो 16,108 विवाह भनेर दशम स्कन्धमा प्रसङ्ग आउँछन्, त्यो अरू के हुन् ती भन्दाखेरि यही प्रकृति हो। मूल रूपले 8 प्रकारको प्रकृति जसलाई अष्टपटरानी भनेको छ। भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च गीतामा आउँछ है। भिन्ना प्रकृति अष्टधा, यी आठ प्रकारका विभिन्न प्रकारका प्रकृतिहरू हुन्। त्यो अष्टपटरानी बनेर भगवानसँग जोडिनु भएको, भगवानले प्रकृतिसँग सम्बन्ध जोडेर जगतलाई सञ्चालन गर्नुभएको रहेछ विवाह भनेको। जीव को हुन् भन्दा भगवानको सन्तान, अनि आफ्नो सन्तानको भरण पोषण गर्ने त्यो जिम्मेवारी उहाँको सन्तान हो। बाआमाले ल्याइदिएको चिजमा कोही ह्याप्पी हुन्छन् त कोही रुष्ट हुन्छन्, काममा नलाग्ने ल्याइदिएछन्, अहिलेको फेसन अनुसार चाहिएको थियो आफूलाई चाहिँ, त्यो पछाडि च्यातिएको कि अगाडि च्यातिएको, अब बा हेर्न गएका त्यो नच्यातिएको ल्याए, नयाँ ल्याइदिएछन्, thank you भन्दैन हैन। फोन किन्ने आइफोन चाहिएको आदि टोकेको स्याउ हैन। अभिभावक हो, उसले आफ्नो सामर्थ्य अनुसार त खुलेरै मेरो सन्तानलाई म कमी हुन दिन्छु भनेर कोही पनि अभिभावकले सोच्दैन, चाहे त्यो गिटी कुटेर चल्नेवाला व्यक्ति होस्, उसले पनि आफ्नो सन्तानलाई आफ्नो गच्छे अनुसार भन्छौँ नि हामी, सामर्थ्य अनुसार त बरु आफू भोकै बसेको हुन्छ। के गर्ने, जेरी खाउँ खाउँ त लाग्यो नि, सानीमाले ल्याइदिनु भयो तातो तातो जाडोमा, तर अब केटाकेटी नै हारालुछ हुँदैछन् होइन, मलाई त त्यति इच्छा हुन छोडो, अब भन्नु पर्यो थुक निल्दै, केटाकेटी छन् नि त अगाडि, उनीहरूबाट उब्रियो भने यसो भित्र थन्क्याउने बहानामा अलिअलि व्यवस्था आफ्नो ठाउँमा छ, तर पहिलो प्राथमिकता भनेको उसको सन्तान हो। हो त्यस्तै ईश्वरको पहिलो प्राथमिकतामै यो जीव पर्दछ, प्राणी पर्दछ, त्यसमा हामी पनि पर्दछौँ। अब हामीहरूले धन्यवाद भन्नु नभन्नु त्यो हामीमा भर पर्छ हैन, तर उसले चाहिँ आफ्नो तर्फबाट केही कमी छोड्दैन। धर्म प्रोचित कैतवोत्र परमो निर्मत शरणाम सताम। सज्जनहरूको लागि, मात्सर्य रहित महापुरुषहरूका लागि यो भागवतीय प्रसङ्ग बडा प्रिय लाग्छ। किन? उहाँहरू त त्यही बाटोमा हिँड्नु भएको छ नि त। जो त्यो बाटोमा हिँडेको छ त्यसको प्रशंसा गरिदिँदाखेरि, मानिलिउँ कोही व्यक्ति इन्जिनियर बसेको छ, इन्जिनियरको प्रशंसा भइदियोस्, ऊ भित्रबाट कति खुसी हुन्छ, बडा प्रसन्न हुन्छ। अब त्यही इन्जिनियरको विरोध भइदियो भने उसलाई बडा नमिठो लाग्छ, त्यहाँ खल्लो लाग्छ, किन उसको बाटोको विरोध भयो। हो त्यस्तै सदाचारी आनन्दित हुन्छन्, दुराचारी अलिकति कहीँ खिन्न पनि हुन्छन्, नचाहिँदा कुरा, यो कपोल कल्पित कुरा, टाइम पास हो नि, पहिलेका कमाई खाने भाँडा आदि इत्यादि। अब हामीहरूले प्राय कता कता कानमा हावाले ल्याएकै हुन्छन्, यी कुरा पनि नसुनेका छैनौँ हैन।
तर साँच्चै भन्नुपर्दाखेरि भागवत भनेको तापत्रयोन्मूलनम, हाम्रो जीवनका दैहिक, दैविक, भौतिक तिनै प्रकारका तापहरूलाई उन्मूलन गर्ने त्यो सामर्थ्य राख्नुहुन्छ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यहाँभित्र वास्तविक वस्तुलाई बुझ्नै पर्ने, जान्नै पर्ने विषयवस्तुलाई पनि बुझाइएको छ। वास्तविक वस्तु तीन प्रकारले भनिएको छ। के के भन्दाखेरि वास्तवो जीव, वास्तवी जगत, वास्तवी माया। जीव, जगत, माया, अनि यी तीनवटालाई ह्यान्डल गर्ने जगदीश्वर। यो चारवटालाई चाहिँ बुझियो भने जिन्दगीमा अरू बुझ्न बाँकी केही रहन्छ? रहँदैन। जीव, जगत, जगदीश्वर, अनि त्यो बीचमा बिथोल्ने माया। त्यति कुरा स्पष्ट हुने बित्तिकै आफू आफ्नो औकातमा रहने भने कुरै सकिहाल्यो। बाटो पत्तो लाग्यो, अब पुग्नमा बाँकी, के अरे पुग्नु मात्रै हो हैन। अब सानीमाकामा व्रतबन्धमा गइएको, बाटो नदेखेर भौतारी राखेको, चम्लागाई बा भेट भयो, उहाँले लु नानी म पनि त्यहीँ हिँडेको लु जाउँ। अब खोज्दा खोज्दा गलेको ज्यान त्यहाँ जान अलिक गाह्रो हुनु आफ्नो ठाउँमा छ, तर अब जानै अप्ठ्यारो पहिले जस्तो त भइदिएन नि त। चम्लागाई बासँगै सँगसँगै गइयो भने ठ्याक्कै त्यही घरमा पुगिने रहेछ। हो त्यस्तै जीव, जगत, जगदीश्वर र यो मायालाई बुझ्न सकियो भने हामी कुन बाटो जानुपर्ने हो त स्पष्ट हुन्छ। अब लागेको बानीले मायामा जो रुमलिएको छ त्यहाँबाट छुट्न सक्नु नसक्नु भनेको आफ्नो ठाउँमा छ, तर बाटो स्पष्ट भइसके पछाडि गन्तव्यमा पुग्न त धेरै बेर लाग्दैन नि त। जसले के हुन्छ भन्दाखेरि शिवदम कल्याणदम, हामीहरूलाई कल्याण प्राप्त हुन्छ अनि तिनै प्रकारका ताप निर्मूलन भएर जान्छन्, उन्मूलन भएर जान्छन्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनिकृते व्यासे विरचिते, श्री वेद व्यासद्वारा विरचित श्रीमद्भागवते, यो भागवतलाई छोडेर किं वा परैरीश्वरः, के अर्को कोही ईश्वर पनि होला र? किन यो भागवत भनेको त यस्तो दिव्य ग्रन्थ रहेछ, अहिले सुनेको पनि छैन अरे। सुन्ने जब शुश्रूषा इच्छा भयो सुन्ने, शुश्रूषुभिः भागवत श्रवणको लालसा चित्तमा जाग्यो। तर यहाँ पनि थोरै स्पष्ट हुनुहोला, भागवत सुन्नु र निम्तो मान्नुमा चाहिँ धेरै फरक छ है। अब सुन्नमा पनि अब यहाँ झट्ट हेर्दा त धेरैजना बसेर सुनिँदैछ, तर के सबैको मनमा यी कुरा पुग्दैछन्? छैन। सुनि पनि राखेको छ, तर मन घुमी पनि राखेको छ। अब त्यो मनले यहाँ बस्न दिए पो हुन्छ त। जसोतसो कर्मले यहाँ त डोरी आयो, ल्यायो, तर अब मन रूपी नाइके चाहिँ चारतिर लिएर यहाँ तन यहाँ छ, मन अन्यत्र छ भने यहीँ बसी बसी पनि पानीमाथिको ओभानो हुन्छ। तर यो भागवत भनेको चाहिँ शुश्रूषा, पहिलो कुरा त यो जन्मिनु पर्यो, हामीभित्र शुश्रूषा हुनु पर्यो। शुश्रूषा भनेको के? सुन्ने चाह, इच्छा, कसैका लागि होइन, आफ्नो भित्रबाट अराउनु पर्यो। किन? हाम्रो स्वभाव हो, हामी कसैको मान्दैनौँ, हामी आफ्नो मान्छौँ, हो कि होइन भन्नुहोस् है। अरू जसले जेसुकै भनोस् आफूले स्वीकारियो भने अनि गरियो, होइन भने पिना सुकाएको सुक्दै गर्छ, हाँगामा बस्ने कराउँदै गर्छ, होइन त? आफ्नो बाटो आफूले गर्ने हो। त्यही भएर पहिलो नम्बर शुश्रूषा चाहिँ आफूमा हुनु पर्यो। यदि शुश्रूषा आफूमा छ भने त्यो काहीँ न काहीँबाट हो ठाउँमा पुग्छ। तर अब शुश्रूषा छैन, निम्तो पुगो, कति गतेको साङ्गे यसो हेरो जाउँला न, जाडो छ, साङ्गेमा पुगे भइहाल्यो नि। र साँच्चै भन्नुपर्दा त यहाँ राम्रो भन्दा पक्ष नराम्रो पक्रिने चाहिँ छिट्टो भेटिन्छ, होइन? कृष्णले पुतनामा यशोदा देखेर उसलाई गति दियो, तर हाम्रो स्वभाव चाहिँ यशोदामा पुतना खोज्ने स्वभावले बिग्रियो। चाहे जतिसुकै राम्रो कार्य किन नहोस्, यहाँ आएर बसेर यतापट्टि कोला गाडेछन्, के गरिया हुन्, कहाँ कोला हेर्ने, कहाँ कस्ता लुगा लायो त्यो हेर्ने, कस्तो चन्दन लायो त्यो हेर्ने। पहिले पहिले हामी विद्यार्थी हुँदा चण्डी पढ्यौ? पढ्यौँ। पढेको कुरालाई त पढ्यौँ भन्नु पर्यो। चण्डीमा झ कतिवटा छन् कुरा आउँथ्यो। अब त्यो अक्षर त गनिएन हामीहरूले, त्यो त पढिए हेरिएन। वाचः कुटानी पूर्ववत भनेर त्यो प्रसङ्ग आउँछ नि, देवर्षि नारदले दक्षका सन्तानलाई बैरागी बनाइदिएको जस्तो। चण्डीले के भन्छ त्यो चाहिँ लगभग लगभग पढेको हुन्छ, तर त्यहाँ अक्षर कतिवटा छन्, कुन अक्षर कहाँ छ, जबकि हामी गुरुकुलमा कण्ठस्थ गरेर आँखा चिम्लिएर सुनाएको बुझाएको विद्या हो, सप्तशती रुद्री आदि इत्यादि, उमेर सानो भए पनि त्यो थाहा हुने। के पढ्यौ त चण्डी? साँच्चै जान्नु हुने रहेछ भनेर दिउँ त पढ्न। किताब दिँदाखेरि मेलो यसो सुनो, त्यो त चित्त बुझ्दै नबुझ्ने खालका शब्द आउँछन् फेरि। भन्नुको तात्पर्य वस्तुको वास्तविकतालाई बुझेर, पहिलो कुरा त त्यत्रो धेरै जजमेन्ट गर्ने हामीमा औकात छ जस्तो लाग्दैन, किन यो भागवत भनेको स्वयंमा विशिष्ट वरिष्ठ हो। र मैले अघि भने यहाँ भक्तिको पनि त्यति नै मात्रामा चर्चा आउँछ, यहाँ ज्ञानको पनि त्यति नै मात्रामा चर्चा आउँछ, र यहाँ वैराग्यको पनि त्यति नै मात्रामा चर्चा आउँछ। सन्दर्भ प्रसङ्ग व्याख्या भन्छ, कुन सन्दर्भमा कुन प्रसङ्गमा कसरी कुन कार्य हुँदैछ त्यो हेरेर मात्रै व्याख्या गरेको त्यो राम्रो हुन्छ। सर्वत्र एकै नजरले त्यो भदौमा आँखो बिग्रिएको केले हरियो देखे जस्तो मात्रै गर्न खोजियो भने अलि पारा आउँदैन। कुनै पनि वस्तु यो संसारमा हुन त सद्गुणैले मात्रै भरिएको छ भन्न पनि सकिँदैन र दुर्गुणले मात्रै भरिएको छ भन्न पनि सकिँदैन। यो प्रसङ्ग आउँछ एकादश स्कन्धमा है। चस्मा अनुसारको कलर देखिन्छ नि, त्यो चस्मामा कुन रङ लगाएको छ त्यो अनुसारको बाहिरको कलर देखिन्छ। फुलको आँखामा फुलै संसार अनि काँडाको आँखामा त्यो पनि नसुनेको होइन। एकपल्ट भन्नुहोला राधे राधे। शुश्रूषुभि सुन्ने चाह चाहिँ हुनु पर्यो, भोक जसलाई भन्छ नि, भोक महात्म्यमा आउँछ। धावन्तोप्याययो सर्वे प्रथमं ये च वैष्णवा। सुन्ने बित्तिकै धावन्तः, त्यति बेला त यान विमान साधन हुने माथिबाट आए आफ्नो ठाउँमा छ, तर जसका थिएनन् पैदल दौडिएर हरिद्वारतिर लाग्नु भएको थियो। धावन्त दौडिँदै आउनुभयो। किन? उहाँहरूमा भोक थियो, चाह थियो सुन्ने।
र जो भोक लिएर आउँछ, भोकाएको व्यक्ति यो हेर्दैन कि छेउमा को बस्या छ, कहाँ पकाए, कुन धानको चामल पकाए। साँच्चै भोक लागेको होस् त पहिले प्राण बचाउनु। अब भर्खर खाएर हजमोलाको गोली पनि नआट्ने गरेर ठाडो घाँटी लाएर घरमा आएको छ, ज्वाइँ साहब जो न यति म यस्तामा त्यहाँ त्यो झिँगा त्यहाँ भन्किराखेका छन्, त्यहाँ ऊ छ, केमा पकाए, कुकरमा कति सिटी लायो, काँचै पार्यो कि? त्यहाँ 100वटा प्रश्न जन्मिन्छ, किन जहाँ भोकै छैन। हो त्यस्तै जहाँ चाह छैन, भक्ति छैन, केवल ज्ञानको चस्माले मात्रै हेरियो भने त नि काम लाग्दैन। भक्तियुक्त नजरले हेरियो भने फेरि भागवत कुनै प्रश्नको विषय बन्दैन। सद्यो हृद्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। सद्य हृदय अवरुध्यते, त्यो ईश्वर हुन त हृदयमा त्यो हुनु नै हुन्छ, तर पनि स्पष्ट रूपले प्रत्यक्ष हुन सक्नुहुन्छ। सुनिसके पछाडिको त कुरा आफ्नो ठाउँमा छ छुट्टै, तर यो अवस्था कहिले भन्दा शुश्रूषुभि, जब सुन्ने इच्छा मनमा अति प्रबल भएर आउँछ त्यति बेलै ईश्वर हृदयमा प्रकट हुनुहुन्छ भनिएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भागवतको स्वरूपको परिचय। निगमकल्पतरोर्गलितं फलम। निगम कल्पतरु, निगम वेद, वेद रूपी कल्पवृक्षमा फलेर परिपक्व रूपले पाकेको गलितम फलम। यो भागवत भनेको चाहिँ परिपक्व सुपक्व भएको। अब फल त दुनियाँमा धेरै प्रकारका हुन्छन्, देख्ने बित्तिकै अब कस्तो हो कस्तो नि, हैन त? देख्न त देखिन्छ, तर अब फलमा कतिपय फाइदा गर्ने पनि हुन्छन्, कतिपय नोक्सान गर्ने पनि हुन्छन्। कोही अब स्वादमा पनि तिता टर्रा अमिला बिना स्वादका धेरै खाले फलहरू आउँछन्। अब फलको मामलामा मैले यहाँ बसेर के भन्नु, हैन? यो फल चाहिँ कस्तो फल भन्दाखेरि पहिलो कुरा त रसमय फल, दोस्रो कुरा 100% ग्यारेन्टी छ कि यो मिठो फल हो। किन मिठोको ग्यारेन्टी कसरी? सुखमुखात अमृतद्रव संयुतम। सुँगाले जसलाई चाख्यो भनेपछि नमिठो छ भन्नै मिल्दैन। फलको विषयमा वैज्ञानिक सुँगा, उसले जुन फलमा चुचो लगायो भनेपछि 100% त्यो मिठै छ। मिठो भनेपछि अब मलाई चाहिँ काम लागेन, नातिहरूले खालान्, किन डाक्टरले नखा गुलियो भनिहाल्यो। मिठो गुलियो त आजभोलि अप्ठ्यारै हुन्छ नि त। पहिले थिएन र खान पाइएन, अहिले भएर पनि सुगरले खान दिएन भन्नुहुन्थ्यो। तर यहाँको यो मिठास भनेको चाहिँ कस्तो रहेछ भन्दा सुगर फ्री, त्यो पनि पाउँछ नि त मार्केटमा, सुगर फ्री गुलियो पनि छ, सुगरको टेन्सन पनि छैन। अमृतले भरिपूर्ण रसमय यो फल पिबत, मुहु पिबत, एकपल्ट होइन, यसलाई बारम्बार पिउनुहोस्। कर्णपुटैः पिबत, कान रूपी दुनामा लगाएर भरेर मजाले पिउनुहोस्। कतिसम्म पिउने बा धेरै खायो भने बा अप्ठ्यारो पो पार्ने हो कि, कोही कोही त त्यस्ता पनि हुन्छन् नि त, हैन? सिमल तरुल धेरै मन पराएर खान्थे एकजना पोखरेल मेरा छिमेकी हुनुहुन्थ्यो, 3-4 दिनसम्म सिमल तरुल खानु भएछ लगातार, बिहान दिउँसो बेलुका, जानु पो भयो त। कोही कोही चिज राम्रो चिज त्यही पनि लिमिटभन्दा माथि भइदियो भने त त्यसले पनि अप्ठ्यारो गर्छ। अनि यो फल भन्नुभयो हजुरले, यो फल चाहिँ कति खाने, कति मात्रा, यसको केही अनलिमिटेड, मोह मोह पिबत, यसमा कुनै त्यस्तो नोक्सान गर्ने खालको छैन। जबसम्म जीवन नै भागवत नहोस्, भागवत भनेको भगवानको, जबसम्म मेरो भन्ने हट्दैन, भगवानको जबसम्म यो बुद्धि आउँदैन, त्यतिन्जेल चाहिँ घोटिराख्ने, रसपान गरिराख्ने, यसको आनन्दमा रमिराख्ने। र साँच्चै भनेको मैले, यो बनावटी होइन, मेरो मनको कुरा गरेको। भागवत भनेको यस्तो विषय रहेछ, यो अघाउने होइन रहेछ, यो त भोक जगाउने रहेछ। सुन्दै नसुनेको धेरै व्यक्तिहरू भेट हुन्छन् मसँग, होइन, कि जिन्दगीमा पहिलोपल्ट बसेर सुनेको गुरुजी पुराण साह्रै आनन्द आउँदो रहेछ भने। जसले त्यो पहिलोपल्टमै आनन्द लिन जान्यो उसलाई त जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ नि त। यो भनेको समुद्र हो, सागर हो, यहाँ जति गहिराईमा गयो त्यति सुन्दर मोती यहाँ भेट हुन्छन्। यो त्यस्तो दिव्य ग्रन्थ हो भागवत भनेको। जीवन जबसम्म भागवत हुँदैन तबसम्म यसको रसपान गर्ने। यो होइन कि पोहोर सुनेकै त हो नि, परतिर हाम्रा ठुल्दाइले पनि लगाए, त्यहाँ पनि कर्तै जस्तो भएर बसेर सुन्यो अनि भएन। हाम्रा गौतम काका तिनले पनि लगाए, त्यहाँ गुरुहरू हाम्रैमा राखेको थियो, त्यहाँ पनि अब सामिल सुन्यो, भएन। पर सुवेदी हाम्रो हजुरआमा उहाँले पनि लगाउनु भयो, त्यहाँ पनि सुन्यो। त्यही त हो नि पुराण। सुखदेवले सुनाए, परीक्षितले सुने, हामी नाच्यौँ, गायौँ, रमायौँ, पुराण त्यही त हो नि, होइन? कुन दिन कृष्ण जन्माउने त्यो दिन पहिला लुगा लाउने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, अनि रमाउने, त्यही हो पुराण। भरिसके एउटै ड्रेस लगाउने, होइन? वास्तविकताभन्दा देखावटीमा, जस्तो आजभोलिका बिहे, जिन्दगीमा पहिलोपल्ट अस्ति भर्खर एउटा बिहेमा सामेल हुने मौका पाएँ। ग्रन्थले के भन्छ, व्यवहारले कता जान्छ। अब त्यहाँ गुरु फेरि कहाँ एकजना हुनुहुँदो रहेछ र, किताब लिने गुरुको त गन्ती नै मन्ती हुँदो रहेछ। त्यहाँ क्यामेरा लिने गुरु र वरपरका अनुभव लिने गुरुहरूको चल्दो रहेछ बिहेमा चाहिँ नि। कसले कति बेला जुत्ता लुकाउनु पर्छ भनिदिया छ, कुन किताबमा लेखिया छ कुनै थियो, होइन? अनि ढोग्न श्रीमती ती बेहुलीलाई वरको पाउमा झुक्नु ढोग्नु भन्छ, अनि हात यसो गरेर त्यो चराले पखेटा हल्ला यसो हल्लाउँदा पैसा माग्यो अरे। पैसा नदिइन्जेलसम्म उठ्दै नउठ्ने। अनि गएर चिउँडो समात्न र घुँडा टेक्न थालेका बिचरा यता त्यो हवन कुण्डको अग्नि निभिसक्यो, बेहुला बेहुली अत्तो पत्तो छैन, गुरुको गाई दुहुन जान बितिसक्यो, गुरुको गाई दुहुन परै जाओस्, लग्न मुहुर्त छैन, मुहुर्त पछि कहाँ पुगिसक्यो। साह्रै धेरै देखावटीतिर गएको त राम्रो होइन। कुनै पनि कुरा, विशेष गरेर धर्मसँग जोडिएको कुरा, विवाह भनेको त एउटा गृहस्थ धर्मको जग हो, अनि त्यहीँ खेलबाड गरिन्छ नियम कानुनसँग, होइन? भने त्यो गृहस्थमा पक्कै पनि आनन्द आउँछ जस्तो मलाई लाग्दैन। साह्रै टिकाउ त्यहाँ हुन्छ जस्तो मलाई लाग्दैन। देखावटीतिर भन्दा पनि, बनावटीतिर भन्दा पनि वास्तविकतातिर जिएको चाहिँ राम्रो हो। कुनै पनि चिज है जो वास्तविक हो त्यहाँ रमाउनु पर्छ, त्यो राम्रो हो। ठिक छ, अब समयको डिमान्ड हो, अलिकति नदेखाई। सिलिगुडीमा एकजना हुनुहुन्थ्यो कोइराला, त्यो त्यो झर्के थालहरू सोकेसमा सजाइएन भने त केही रहेन रहेछ यसकामा भन्दा रहेछन् नि नेपाल हुँदी त। त्यही भएर सोकेस बनाउन लाएर म त बेडभित्र थन्क्याएको थिएँ, यी कपहरू पनि अब चाहिँ सजाएको भन्थे। त्यो देखेन भने पनि केही रहेन रहेछ यिनीहरू कहाँ भनेर एउटा नौगेडी शुद्ध बनाउन नसक्ने भन्छन् पो त, होइन? अनि केही न केही त आँखाको छारैका लागि भए पनि गरिदिनु त्यो स्वाभाविक हो। तर त्यतैतिर रम्नु भनेको चाहिँ त्यति आनन्ददायी हो जस्तो मलाई चाहिँ लाग्दैन। बादमा कि मेरो कसले सुन्छ र एकपल्ट भन्नु होला राधे राधे। यो दुनियाँमा कसको कसले सुन्ने, गर्ने सबै मनमर्जी हो। भरिसके चाहिँ वास्तविकतामा रमेको राम्रो, यसरी बुझौँ। र भागवत भनेको विषय पनि एकपल्ट सुन्यो भयो भन्ने खालको, साँच्चै भन्नुपर्दा जसले त्यो भन्यो त्यसले चाखेको पनि छैन अरे, उसले त उही निम्तै मात्रै मान्यो अरे, भागवत सुन्न भ्याएकै रहेन रहेछ अरे। भागवत भनेको यस्तो विशिष्ट ग्रन्थ हो, यहाँ हरेक चिज, केही चिजको पनि कमी छैन। लिन चाहिँ जान्नुपर्छ, लिन जानियो भने चाहिँ यहाँ कमी केही चिजको पनि छैन, यसरी बुझौँ। आज प्रथम दिवस हो।